नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। एमाले अध्यक्ष ओली माधव नेपाल र प्रचण्ड विरुद्ध खनिए। नेपाललाई दिए रोग फैल्याउने झिँगाको संज्ञा, प्रचण्ड बिलाउँदै जाने जहाज भएको टिप्पणी। शान्तिपूर्ण आन्दोलनमा दमन गरेर जनतालाई नजिस्काउन सरकारलाई एमाले अध्यक्ष ओलीको चेतावनी। देशलाई बजेटविहीन अवस्थामा राखिएको भन्दै जनाए आपत्ति। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,000 नाग्यो। कोरोना विरुद्धको 44 लाख डोज खोप लिन नेपाल एयरलाइन्सको जहाज आज राति बेजिङ जाने। राष्ट्रिय परीक्षा बोर्डले सामाजिक सञ्जालमा भाइरल भएको कक्षा 12 को उत्तर पुस्तिकाबारे छानबिन गर्ने, भिडियो हाल्ने व्यक्तिको पहिचान अझै भएन। र अफगानिस्तानबाट यस वर्ष 6,34,000 भन्दा बढी विस्थापित, तालिबान समूहका सहसंस्थापक बरदार प्रभावशाली 100 व्यक्तिको सूचीमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू मौरी भएको तर माधव नेपाल लगायतका नेताहरू रोग फैल्याउने झिँगा भएको कटु टिप्पणी गरेका छन्। एमाले काठमाडौँले आयोजना गरेको कार्यक्रममा ओलीले यस्तो कटाक्ष गरेका हुन्। माधव नेपालले जनताको भविष्यमाथि खेलबाड गरेको उनको आरोप थियो। ओलीले पार्टीमा अब माधव कुमार नेपाल जस्ता व्यक्तिहरू आवश्यक नभएको बताएका छन्। उनले पार्टीमा गुटबन्दी मात्र गरेको ओलीको भनाइ छ। सोही कार्यक्रममा एमाले उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले माधव कुमार नेपाललाई एमालेमै फर्किन आग्रह गरेकी थिइन्। नेता नेपाल आफूहरूको पनि नेता भएको, एमाले बनाउन जीवन दिएको भन्दै उनले बोलेकी थिइन्। शाक्यभन्दा पछाडि सम्बोधन गरेका अध्यक्ष ओलीले माधव नेपालको पार्टीमा काम नभएको बताएका हुन्। माधव नेपालले पार्टीमा गुटबन्दी मात्र गरेको र 3.5 वर्षमा सरकारको पक्षमा एक शब्द पनि नबोलेको उनको भनाइ थियो।
धेरै प्रकारका प्रतिक्रियावादी शक्तिहरू लागेर नेकपा एमालेलाई ध्वस्त पार्न खोजेका बेला चुरमुराएर उठेर पार्टी जोगाउने तपाईँ कमरेडहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। यसपल्ट पार्टी हामी नेताहरूले जोगाएको होइन, तपाईँ कार्यकर्ताहरूले जोगाएको। हामीहरू त साधारण सदस्यताबाट पनि हटाइएको थियो, तपाईँहरूलाई हटाउन भ्याएको थिएन, तपाईँहरूले फेरि पार्टी उठाइहाल्नु।
यस्तै एमाले अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिलाउँदै गएको टिप्पणी गरेका छन्। प्रचण्डलाई उडिरहेको जहाजसँग तुलना गर्दै ओलीले भने प्रचण्ड रूपी यत्रो जहाज उडेको अलिक पर जाँदा बिस्तारै देख्न छोडिन्छ। माओवादीका कार्यकर्तालाई पार्टीको कार्यकर्ता कि प्रचण्डको सेवक भन्दै एमालेमा आउन आह्वान समेत गरे।
एकीकृत पार्टी भइसक्यौँ, फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा फेरि अलग भएर जाने। तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता हो? म साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन, पार्टीका कार्यकर्ता हुन, पार्टीमा फर्किएर, एकीकृत पार्टीमा फर्किएर आउन, महान उद्देश्यका लागि काम गर्न प्रचण्डको सेवा होइन। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ र?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्तिपूर्ण आन्दोलनमा दमन गरेर जनतालाई नजिस्काउन सरकारलाई चेतावनी दिएका छन्। काठमाडौं जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले शान्तिपूर्ण प्रदर्शनमा सरकारले दमन गरेको बताए। आफू सरकारमा बस्दा शान्तिपूर्ण जुलुसमा लाठी समेत नहानेको उनको दाबी छ। तर नयाँ सरकार बन्नासाथ शान्तिपूर्ण रूपमा बोल्न समेत नदिएको ओलीको आरोप छ। यस्तै ओलीले आफ्ना नेता कार्यकर्तालाई दशैं खर्च बाँड्नका लागि सरकारले बजेटमा 10-10 हजार रुपियाँ बाँड्ने कार्यक्रम ल्याएको टिप्पणी गरेका छन्। देशलाई बजेटविहीन अवस्थामा राखिएको भन्दै ओलीले त्यसप्रति आपत्ति जनाए।
आफूहरूको अवरोधका कारण बजेट पेश नभएको भन्ने आरोप झुटो भएको दावी गर्दै उनले भने, हामीले नाराबाजी गरेका बेला रेल कुदे जस्तो मन्त्री कुदेर अरू थोक गर्न जान हुने, बजेट किन पेश गर्न नहुने? ओलीले वर्तमान सरकारले लोकतन्त्रका सामान्य मूल्य मान्यताको पनि पालना नगरेको आरोप लगाएका छन्। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,000 नागेको छ। बिहिबार 11 जनाको मृत्यु भएपछि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,002 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण भएको मृत्युदर नेपालमा करिब 1.5% छ। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा 1511 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 15,179 जनामा कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1689 जना संक्रमित निको भएका छन्। कोरोना विरुद्धको 44 लाख डोज खोप लिन नेपाल एयरलाइन्सको जहाज आज राति चीनको बेइजिङ जाने भएको छ। एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलले खोप लिन निगमको वाइड बडी 330 जहाज आज राति 11 बजे बेइजिङतर्फ प्रस्थान गर्ने जानकारी दिए। उनले खोप लिएर जहाज शनिबार बिहान 2 बजे नेपाल आउने बताए। सरकारले चीनबाट पछिल्लो समय खरिद गरेको 60 लाख डोज भेरोसेल खोपमध्ये 16 लाख मात्र आएको थियो। आज जाने जहाजले 44 लाख डोज खोप लिएर आउने स्वास्थ्य विभाग अन्तर्गतको खोप शाखाले जनाएको छ। शाखाका अनुसार अहिलेसम्म विभिन्न देशबाट नेपालमा 1 करोड 33 लाख खोप आइसकेको छ। काठमाडौं उपत्यकाका जिल्ला प्रशासन कार्यालयहरूले साङ्केतिक रूपमा मात्रै चाडपर्व मनाउन आदेश जारी गरेका छन्। आज बसेको काठमाडौं उपत्यकाका 3 सिडिओको बैठकले निषेध आदेशलाई थप खुकुलो तुल्याउने निर्णय गर्दै चाडपर्व भने साङ्केतिक रूपमा मात्रै मनाउन आदेश जारी गरेका हुन्। असोज 1 गतेदेखि अर्को आदेश नभएसम्म शर्तसहित विभिन्न क्षेत्रहरूलाई खुलाउने निर्णय बैठकले गरेको छ। जसअनुसार असोज 1 गतेदेखि डीसीसीएमसीसँग समन्वय गरेर स्कुलहरू खुलाउन पाइने भएको छ। स्वास्थ्य प्रोटोकलको पूर्ण रूपमा पालना गरी न्यूनतम सहभागितामा साङ्केतिक रूपमा मात्र मनाउने निर्णय पनि भएको आदेशमा उल्लेख छ। कोभिड संक्रमण कायमै रहेकाले अनावश्यक रूपमा घर बाहिर निस्किने, भिड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव, भोज भतेर नगर्ने र नगराउने आदेशमा भनिएको छ। साताको अन्तिम कारोबार दिन समेत रहेको बिहिबार सेयर बजार परिसूचक नेप्से 76 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार यस दिन परिसूचक 76.65 अङ्कले घटेर 2812.38 बिन्दुमा झरेको हो। यस्तै यस दिन क वर्गका ठूला कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स समेत 12.73 अङ्कले घटेर 525.78 बिन्दुमा झर्न पुगेको नेप्सेले जनाएको छ। आज सबैजसो उपसमूहहरू ऋणात्मक हुँदा बजार नै राताम्य हुन पुगेको छ भने तीव्र गिरावटमा रहेको बजारमा 9 अर्ब माथिको कारोबार भएको छ। पर्यटन व्यवसायीहरूले तत्काल पर्यटकलाई नेपाल आउने व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। कोरोना महामारीको जोखिम कम भइरहेकोले सरकारले पर्यटकका लागि सहजता प्रदान गर्न अन अराइभलको भिजा र क्वारेन्टिनका कुराहरूमा सहजता प्रदान गर्नुपर्ने माग राखेका हुन्। होटेल सङ्घ नेपाल हानका प्रथम उपाध्यक्ष विनायक शाहले अन्य देशहरूमा पर्यटकका लागि भिजा दिइरहेको बताउँदै नेपालले पनि चीन, भारत र अन्य मुलुकका पर्यटकहरू भित्र्याउन सरकारले सहजता प्रदान गर्नुपर्ने बताए। उनले पर्यटकको बजार बढाउनका लागि अब ढिला भइसकेको भन्दै सरकारले पर्यटकका लागि घोषणा गरेको 10 दिनका लागि पर्यटन कागज कार्यविधि बनाएर लागू गर्नुपर्नेमा जोड दिए।
सरकारले 10 दिनको पर्यटन कागज भनेको छ, त्यो लागू गरिदिनु पर्यो। आजसम्म कार्यविधि बनाएको छैन। एक महिना विदेशबाट आउने अन्तर्राष्ट्रिय पर्यटकहरूलाई एक महिनाको फ्री भिसा भनेको छ, त्यसको पनि आजको दिनसम्म केही पनि कार्यविधि छैन, परिपत्र छैन। अब यी कुराहरू अब अक्टोबर नोभेम्बरमा जुन मान्छेको नेपाल आउन चाहन्थे ती मान्छेहरू आधा त क्यान्सलै भइसक्यो अहिले, किनभने हामीसँग आजको दिनसम्म अन अराइभल भिसा छैन, भिसा सहज पाउने अवस्था छैन भनेको धेरै मान्छेहरू आउन खोज्नु भएको थियो अक्टोबर नोभेम्बरमा, किनभने हाम्रो विन्टर सिजनमा चाहिँ ट्रेकिङ गर्ने, माउन्टेनियरिङ गर्ने जुन हाम्रो अल्पाइन स्पोर्ट्स हो त्यसमा नेपाल त्यसको लागि एकदमै प्रख्यात र एकदमै उनीहरूले खोजेको कुरा सबै हामी कहाँ पाउने हो।
नेपालमा आउने अधिकांश पर्यटक भारत र चीनका भएकाले भारत चीनका पर्यटकका लागि सहजता प्रदान गर्नुपर्ने होटल व्यवसायीहरूको भनाइ छ। पर्यटकका लागि सहजता प्रदान गरे मात्र पनि लाखौं पर्यटन व्यवसायीको जनजीवनमा परिरहेको सङ्कट टर्ने भन्दै होटल व्यवसायीहरूले पर्यटकहरूका लागि नयाँपन, नयाँ स्वाद दिलाउन आवश्यक रहेको बताएका छन्। कोरोनाका कारण 1.5 वर्ष यता थला परेको पर्यटन तथा होटल व्यवसायीलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था सरकारले मिलाइदिनु पर्ने व्यवसायीहरूको माग छ। राष्ट्रिय परीक्षा बोर्डले अहिले सामाजिक सञ्जालमा भाइरल भएको कक्षा 12 को उत्तर पुस्तिकाबारे छानबिन गर्ने जनाएको छ। बुधबारदेखि सुरु भएको कक्षा 12 को परीक्षाको उत्तर पुस्तिकाको एक भिडियो यतिखेर टिकटकमा भाइरल भएको छ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले आवश्यक छानबिन गर्ने बताए। उनका अनुसार अहिले त्यो भिडियो हाल्ने व्यक्तिको पहिचान हुन सकेको छैन। कोरोनाले रोकिएको परीक्षा बुधबारबाट जारी छ। भौतिक उपस्थितिमै सञ्चालन गरिएको परीक्षा असोज 8 गते सकिनेछ। करिब 4 लाख विद्यार्थी परीक्षामा सहभागी भएको बोर्डले जनाएको छ। नेपाल समय समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानबाट यस वर्ष सन् 2021 को अहिलेसम्म 6,34,000 भन्दा बढी विस्थापित भएका छन्। यही सेप्टेम्बर 12 सम्मको विवरण अनुसार कुल 6,34,800 भन्दा बढी विस्थापित भएको देखिएको छ। विस्थापित भएका मध्ये 2,82,246 जनालाई विभिन्न सहयोग पनि प्रदान गरिएको अधिकारीहरूले जनाएका छन्। देशमा भइरहेको आन्तरिक द्वन्द्वका कारण उनीहरू विस्थापित भएको जनाइएको छ। तालिबान विद्रोहीहरूले सत्ता कब्जा गरेपछि देशभन्दा बाहिर विस्थापित भएकाहरूको सङ्ख्यामा पनि एकाएक वृद्धि भएको पाइएको छ। अमेरिकी पत्रिका टाइम म्यागजिनले तालिबान समूहका सहसंस्थापक मुल्लाह अब्दुल घानी बारदारलाई सन् 2021 को प्रभावशाली 100 व्यक्तिको सूचीमा राखेको छ। तालिबानहरूले फेरि अफगानिस्तानको सत्ता कब्जा गरेपछि बारदारलाई अन्तरिम सरकारको उपप्रधानमन्त्री नियुक्त गरिएको छ। बारदार यसअघि तालिबानको कतार स्थित राजनैतिक कार्यालयका प्रमुख थिए। अमेरिकासँग भएको तालिबानको शान्ति सम्झौतामा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। बारदारसँगै अमेरिकी राष्ट्रपति जो बाइडेन, चिनिया राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जी लगायतका नेताहरू सूचीमा परेका छन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओली माधव नेपाल र प्रचण्ड विरुद्ध खनिए। नेपाललाई दिए रोग फैल्याउने झिँगाको संज्ञा, प्रचण्ड बिलाउँदै जाने जहाज भएको टिप्पणी। शान्तिपूर्ण आन्दोलनमा दमन गरेर जनतालाई नजिस्काउन सरकारलाई एमाले अध्यक्ष ओलीको चेतावनी। देशलाई बजेटविहीन अवस्थामा राखिएको भन्दै जनाए आपत्ति। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,000 नाग्यो। कोरोना विरुद्धको 44 लाख डोज खोप लिन नेपाल एयरलाइन्सको जहाज आज राति बेजिङ जाने। राष्ट्रिय परीक्षा बोर्डले सामाजिक सञ्जालमा भाइरल भएको कक्षा 12 को उत्तर पुस्तिकाबारे छानबिन गर्ने, भिडियो हाल्ने व्यक्तिको पहिचान अझै भएन। र अफगानिस्तानबाट यस वर्ष 6,34,000 भन्दा बढी विस्थापित, तालिबान समूहका सहसंस्थापक बरदार प्रभावशाली 100 व्यक्तिको सूचीमा। हवस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। भोलि बिहान अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।